आजको कार्यक्रममा सबैलाई स्वागत छ। भावनाहरू हामीलाई परमेश्वरले दिनुभएको हो। तपाईले आफूलाई घृणा गर्नुपर्छ वा आफैबारे खराब अनुभूति गर्नु पर्दैन वा दोषी ठान्नु पर्दैन, किनभने तपाईको एउटा निश्चित सोचाइ हुन सक्छ र निश्चित सोचाइ छ भन्दैमा तपाई आफूलाई नै गलत लाग्ने काम गर्नुपर्छ भन्ने छैन। मैले जीवनमा सिकेको सबैभन्दा ठूलो कुरा अनि मैले सबैलाई प्रचार गर्न चाहेको एउटा कुरा भनेको भावना त्यसै हराउँदैन भन्ने हो र भावनाहरू आफै कहीँ कतै जाने गर्दैन। यदि तपाईहरू भावना कहीँ जानेछ भनेर पर्खिरहनु भयो भने तपाई पर्खेको पर्खै गर्नुपर्नेछ। तर हामीले यसको नियन्त्रण कसरी गर्ने भन्ने जान्नु पर्दछ। परमेश्वरले हामीलाई भावना नदिनु भएको भए हामीलाई दुर्व्यवहार गरेको कुरा जान्न सक्दैनथ्यौँ, न त आनन्द न त प्रसन्नता नै महसुस गर्न सक्ने थियौँ। त्यसैले हामीले भावनालाई पनि नियन्त्रण गर्न जान्न जरुरी छ र यो सम्भव पनि छ। त्यसैले हामीले भावनालाई आफूमाथि नियन्त्रण गर्न दिनु हुँदैन, हामीले नै नियन्त्रण गर्नुपर्दछ। मेरो विचारमा हामीले बाइबलको परमेश्वरको आराधना गर्नुपर्दछ, न कि भावनाको। र अतीतका पीडाहरूले जीवनमा ठूलो समस्या उत्पन्न गर्न सक्छ यदि त्यसलाई नियन्त्रण गरिएन भने, किनभने भावनामा चोट पुग्न सक्छ। त्यसैले परमेश्वरले हामीलाई क्षमा गर भन्नुभएको छ, ताकि अतीतको पीडा र क्षतिग्रस्त भावनाबाट मुक्ति पाउन सजिलो होस्। आज हामी तपाईहरू सामु भेलेरी स्क्वायर्सका अद्भुत गवाही प्रस्तुत गर्दैछौँ। उहाँको अतीतले झन्डै भविष्य नष्ट गर्न लागेको थियो र आशा छ उहाँको यो गवाहीले नयाँ आशा जागृत गरिदिनेछ।
के चोट तपाईलाई मात्र परेको हो? तपाईले चारैतिर सबैलाई प्रसन्न र आनन्दित देख्नुहुनेछ, तर ती अनुहारको पछाडि लुकेको भय कसैले देख्न सक्दैनन्। चाहे मण्डलीमा होस् वा कुनै सहरमा, कुरो एउटै हो। भेलोरी स्क्वायर्सले पनि वर्षौंसम्म आफ्नो भय लुकाइराखेकी थिइन्। मलाई यस्तो लाग्थ्यो कि जीवनमा मेरो कहिले उन्नति हुन सक्दैन। मेरो मनभित्र कहीँ कतै आत्महत्याको भाव उत्पन्न हुने गर्दथ्यो। भेलोरी परमेश्वरसित प्रेम गर्दै हुर्कनुभयो। उहाँ पास्टर बन्ने अभिप्रायले बाइबल कलेजमा पढ्नुभयो। म परमेश्वरको वचन अध्ययन गर्दै थिएँ, त्यो पनि अरूहरूलाई सिकाउनका लागि, जबकि मेरो जीवन नै मैलो थियो। म आफ्नै जीवन सम्हाल्न सक्दिनथेँ। कलेजमा हुँदा भेलोरीले धेरैचोटि मर्ने प्रयास गर्नुभयो। उहाँलाई डानभिले स्टेट हस्पिटलमा भर्ना गरिएको थियो। सुरुमा हामी सोच्थ्यौँ, ठिकै छ, तिनी जवान छिन्, जीवनमा धेरै थोक गर्नु बाँकी छ, समय सँगसँगै तिनी स्वस्थ हुनेछिन्। तर त्यसो हुन सकेन। स्थिति झन बिग्रिन थालेको थियो। भेलोरीको यी सब दुःख कष्ट आरम्भ भएको 15 वर्ष जति भइसकेको थियो। मैले मेरा सबै भावनाहरूलाई भित्र दबाएँ र सोचेँ कि म द्रुत बन्नेछु र अतीतलाई बिर्सनेछु। अस्पतालबाट छुट्टी पाएर घर जानुभएकी भेलोरी यौन व्यभिचारको शिकार बन्न पुगिन्। यो उहाँको निम्ति असह्य पीडा थियो र परमेश्वरले उहाँमाथि किन यस्तो अन्याय गर्नुभयो भनी सोच्ने स्थितिमा पुग्नुभयो। मलाई लाग्थ्यो कि सबैले परमपिता भने परमेश्वरले मलाई प्रेम गर्नुहुन्न भने अरूले किन प्रेम गर्छ त? उहाँले चाहनुभएको भए म माथि व्यभिचार हुन दिनुहुन्न थियो। भेलोरी दिन पर दिन निराशाको खाल्टोमा डुब्न थाल्नुभयो। उहाँको लागि जीवनको कुनै अर्थ रहेन। मानसिक अस्पतालबाट मुक्त हुनु मात्रै उहाँको एकमात्र लक्ष्य बन्न पुग्यो। उहाँको असह्य पीडा देखेर म पनि छटपटिन्थेँ र सोच्ने गर्थेँ कि हे परमेश्वर, हामीले उहाँलाई कसरी मद्दत गर्ने, हामी के गर्न सक्छौँ? भेलोरीलाई सम्झना छैन कि कसले उहाँलाई त्यो पुस्तक म्यानेजिङ your emotions दिए। वास्तवमा त्यो पुस्तक 2 वर्ष अघिबाटै उहाँसित थियो। मेरो लागि सबैभन्दा ठुलो कुरा भनेको त्यो पुस्तकमा जोयसले आफूमाथि कसरी व्यभिचार भयो र परमेश्वरले उहाँलाई यसबाट कसरी मुक्त गर्नुभयो भन्ने बारे उल्लेखित छ। जोयसले परमेश्वरको प्रेम हासिल गर्नुभएको थियो। पुस्तक पढ्दा पढ्दै म रुन थालेँ र सोचेँ कि तपाईँले उहाँसित प्रेम गर्नुभयो, उहाँलाई मुक्ति दिलाउनु भयो, चङ्गाइ गर्नुभयो। भेलोरीले म्यानेजिङ your emotions पढ्नुभन्दा अघि डानभिले स्टेट हस्पिटलमा 6.5 वर्ष बिताउनु भयो र यो पुस्तक पढ्नु भएको 6 महिना नपुग्दै अस्पतालबाट छुट्टी पाउनुभयो र मनोरोग सम्बन्धी सबै औषधि पनि खान छोड्नुभयो। आफ्नो पीडाका लागि परमेश्वरलाई दोष दिन छोड्नुभयो, उहाँको प्रेम ग्रहण गर्न थाल्नुभयो। परमेश्वरबाट प्रेम ग्रहण गर्नुको आनन्द अवर्णनीय हुँदो रहेछ भने यसबारे नकारात्मक सोच बनाउनु हुँदैन। म उहाँसित प्रेम गर्छु। अचेल भेलोरी एउटा नवनिर्मित मण्डलीमा मानसिक रोगीहरूलाई बाइबल प्रचार गर्नुहुन्छ।
परमेश्वरको वचनद्वारा चङ्गाई प्रदान गर्नका लागि अहिले उहाँ प्रत्येक हप्ता डनभिले स्टेट हस्पिटलमा जाने गर्नुहुन्छ। यो शब्दमा भन्न सकिँदैन, यो धेरै नै नैराश लाग्दो कुरा हो। र तपाईँले भन्नुहुनेछ कि हे येशू, तपाईँले भेलरीको जीवन सपार्नुभयो। मैले मेरो जीवनमा शान्तिको सही अर्थ पाएँ अनि आनन्दको सही मात्रा भेटाएँ। मैले यस्तो पनि होला भनी सोचेकै थिइनँ, तर हुन पुग्यो।
यो त अद्भुत गवाई हो सबैको लागि। एकपटक सोच्नुहोस् त, 7 वर्ष अस्पतालमा रहिसक्नु भएपछि परमेश्वरको निम्ति हृदय खुल्ला राख्नु भई सत्यबारे जान्नुभयो। त्यो पनि अस्पतालको अन्तिम 6 महिनाभित्र उहाँलाई ठुलै चोट लागेको थियो। मेरो गवाईबाट उहाँमा आशा जागृत भयो र आशा छ उहाँको गवाईले अरूमा आशा जागृत गर्न सफल हुनेछ। खास के हो भने परमेश्वरसितको मेरो यात्राको सुरु सुरुमा मैले घरेलु बाइबल अध्ययन समूहमा रहेर धेरै कुरा जान्न सफल भएँ र म आफ्ना दर्शकहरूबीच पुग्नको लागि अनेक उपाय खोजिरहन्थेँ र उहाँहरूलाई हाम्रो कर्म र मर्मबारे अनुभूति गराउन चाहन्थेँ। र आज हामीले यस्तै एक समूह बोलाएका छौँ। उहाँहरूले परमेश्वरको वचनबारे बताउनुहुनेछ। उहाँहरू हुनुहुन्छ pastor Mike, pastor Laura, Ginger, Amy र शीला। तपाईँहरूसित भेट्न पाउँदा खुसी लागेको छ। माइक, तपाईँलाई घेर्ने महिलाको सङ्ख्या अहिले बढ्न थालेको छ।
हो, मलाई डर पनि लाग्छ, तर भावनात्मक रूपमा ठिकै हुनेछ।
आशा छ भावनात्मक रूपमा तपाईँ ठिकै हुनेछ।
हजुर। हो।
मलाई लाग्नेछ कि मानिसहरूलाई अरूभन्दा भावनात्मक रूपमा बढी समस्या हुने गर्दछ। सेवकाईमा मैले बिताएका दिनहरूमा मानिसहरू अक्सर तिनीहरूको भावनाबारे कुरा गर्छन्, तिनीहरूको विश्वास गर्दैनन्, केवल भावनाको कुरा गर्छन्। त्यसैले म तपाईँसित सोध्न चाहन्छु कि पास्टरको रूपमा तपाईँलाई के यस्तो लाग्छ कि मानिसको सबैभन्दा ठुलो समस्या भनेको तिनीहरूको भावना मात्रै हो?
हो, मलाई यस्तै लाग्छ जोयस। पास्टर भएको 25 वर्ष बितिसक्दा पनि मैले सधैँ यही कुरा सुन्दै आएको छु। उदाहरणको लागि विवाहको सम्बन्धमा महिला र पुरुषले भन्ने गर्छन् कि मलाई तिमीसित अब प्रेम छ जस्तो लाग्दैन, वा मलाई त हाम्रो सम्बन्ध कायम रहला जस्तो लाग्दैन, कसै कसैले प्रेम गरेको जस्तो लाग्दैन।
हजुर हजुर
म आफू चाहिँ यस्तो वैवाहिक परिस्थितिका कुराहरू जहाँ एकले अर्कोलाई प्रेम गर्न छाडेको हुन्छ त्यस्तो परिस्थितिका मानिसहरूलाई भन्ने गर्छु कि सुन्नुहोस्, यो त सुसमाचार हो, किनभने भावनाले तपाईँलाई नियन्त्रणमा राखेन।
हजुर,
र मलाई यस्तो भन्न मन लाग्छ कि सही निर्णयले सही भावनाको सिर्जना गर्नेछ।
हो, एकदमै सही कुरा हो।
त्यसैले तपाईँले सही निर्णय गर्नुभयो भने भावना आफसे आफ आउनेछ। भावनाहरू भनेको सही निर्णयको अगुवाईमा रहने गर्दछ।
हजुर, सही कुरा।
वैवाहिक जीवनमा पनि यदि तपाईँ अब प्रेम गर्नुहुन्न भन्ने भावना आउँछ भने सुसमाचार यो हुनेछ कि तपाईँले आफ्नो श्रीमान वा श्रीमतीसित रहँदाको क्षणको फल कट्ने गर्दै हुनुहुन्छ।
हजुर,
त्यसैले तपाईँलाई मन परे पनि वा नपरे पनि सही निर्णय गर्नुहोस्। भावनाले सही निर्णयकै साथ दिनेछ।
यो सही हो। मैले अक्सर एउटा कुरा भन्ने गरेको छु जुन मैले सबै जसो सभाहरूमा भन्ने गरेको छु कि यदि तपाईँ आत्मिक परिपक्वता चाहनुहुन्छ भने तपाईँलाई सही नलागे पनि सही काम गर्न जान जरुरी छ। र मेरो निम्ति त यो धेरै नै प्रभावशाली कुरा हो, किनभने जबसम्म भावनाबाट हामी नियन्त्रित हुनेछौँ तबसम्म हामीले परमेश्वरले चाहनुभए जस्तो गहिरो इसाई जीवन बाँच्न सक्ने छैनौँ। आशा छ तपाईँले लुकाको 5 अध्याय जसमा चेलाले रातभरि माछा मार्ने जालो थाप्दा केही हात नपरेको कुरा सम्झिनु भएकै होला। येशू तिनीतिर आउनुभयो र भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई जाल हाल। पत्रुसले आफ्नो मनको कुरा पोखेको, त्यसैले आफ्नो भावना पोखे। त्यसले भने कि हामीले रातभरि मेहनत गरेर पनि केही पाएनौँ, हामी थाकिसक्यौँ।
हजुर।
वास्तवमा त्यसले भन्नु खोजेको चाहिँ यो हो कि यसरी पनि कहाँ हुन्छ र यो उपाय सही होइन, म त यस्तो गर्न चाहदिनँ। त्यसले बरु यस अलि आराम गर्छु, तपाईँको वचनअनुसार म जाल हाल्नेछु। र मैले मेरो पुस्तकमा अक्सर भन्ने गरेको छु कि चाहे तपाईँलाई जस्तो सुकै लागोस्, तपाईँले परमेश्वरले भन्नुभयो सरह गर्नुभयो भने वरदानहरू र असल कुराहरूले तपाईँको जीवन परिपूर्ण हुनेछ। त्यसैले मलाई लाग्छ कि शान्ति र आनन्द नै अरू थोकभन्दा बढी आवश्यक कुराहरू हुन्। परमेश्वरको राज्यको यी पनि अंश नै हुन्, तर भावनाले तपाईँलाई बसमा राखेको छ भने तपाईँले शान्ति र आनन्द पाउन सक्नुहुन्न। पास्टर लाउरा, तपाईँ के भन्नुहुन्छ? तपाईँले यस्तो मान्छे भेट्नु भएको छ?
भेटेकी छु। म पास्टर भएको 5 वर्ष भयो र मण्डली अनि मण्डलीका परिवारहरूमा मैले अक्सर देख्ने गरेको समस्या भनेको भावना सम्बन्धी नै हो र भावनाहरूमै केन्द्रित हुने गरेको छ। मलाई लाग्छ कि परमेश्वरले हामीलाई विश्वासको स्थानमा राख्नु भएको छ र यहाँबाट हामी सर्नु हुँदैन, कुनै पनि कुराले पछि पर्नु हुँदैन। तपाईँले पुस्तकमा भावनात्मक सन्तुलनका कुराहरू लेख्नु भएको छ र हरेक प्रकारको अतिबाट बाँच्न भन्नुभएको छ।
मेरो विचारमा यदि परमेश्वरको वचनद्वारा क्रिस्टको शरीरसित सन्तुलन कायम गर्न सक्यौँ भने परमेश्वरको सेवा गर्ने त्यो स्तरमा हामीले हाम्रा मण्डलीहरू बाहिर समुदायमा गएर परमेश्वरबाट अरावत भएको देख्नेछौँ।
र इमान्दारिताको बिन्दुमा रहेर अब एकपटक जिन्जरसित कुरा गरौँ। जोयस मायर मिनिस्ट्रीमा इमान्दारिता सबैभन्दा महत्त्वपूर्ण विषय हो र मलाई लाग्छ कि परमेश्वरको लागि पनि यो महत्त्वपूर्ण छ। राजा दाउदले इमान्दार मानिसबारे कुरा गर्नुहुन्थ्यो र साहसपूर्वक भन्नुहुन्थ्यो कि परमेश्वर, मलाई मेरो प्रार्थनाको जवाफ चाहिएको छ, किनभने म मेरो घरमा इमान्दारीपूर्वक रहने गर्छु। इमान्दारिताको अर्थ धेरै लाग्छ, तर सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको आफूले बोले अनुसार गर्न सक्नु र जति बोल्नु हो। समाजमा अहिले इमान्दारिताको अभाव छ र आफ्नो भावनालाई बसमा राखेर तपाईँ पनि इमान्दार बन्न सक्नुहुन्छ र तपाईँलाई के लाग्छ?
तपाईँ आफ्नो मनसाय उत्तम बनाउन सक्नुहुन्छ र तपाईँलाई सही लागेको गर्न सक्नुहुन्छ अनि आफ्नो बोली बचाउनु भई इमान्दार बन्न सक्नुहुन्छ। तर भावनाले तपाईँलाई आफ्नो वशमा पार्यो भने तपाईँले कहिल्यै आफ्नो बोली अनुसार काम गर्न सक्नुहुने छैन। र मेरो प्रश्न यो हो कि बिहान सबेरै निन्द्राबाट उठिसकेपछि ओछ्यानबाट ओर्लनै मन नलाग्ने हुन सक्छ र नैराश्यतामा डुबिरहनु भएकोले गर्दा आफूले गर्छु भनेको काम गर्न मन लाग्दैन। त्यस्तो बेला कसरी भावनालाई वशमा राख्न सकिन्छ ताकि परमेश्वरले अराउनु भएको काम पुरा गर्न सक्नुहोस्?
सबैभन्दा पहिला त जिन्जर, आज हामीलाई हेर्नु हुनेहरूमध्ये अधिकांश त बिहान त्यसरी नै उठ्नु भएको थियो होला र सम्भवतः कतिपय ओछ्यानबाट ओर्लिनु भएको छैन होला र रिमोट कन्ट्रोल तानेर मेरो कार्यक्रम हेर्दै हुनुहुन्छ र ओछ्यानबाट ओर्लिने साहस बटुल्दै हुनुहुन्छ होला। र साँच्चै भन्ने हो भने उहाँहरू जोयस मायर मिनिस्ट्रिजमा होइन, परमेश्वरको वचनमा पुग्नुहुनेछ। र मैले जानेको कुरा पनि यति नै हो। र पहिलो कुरा त हामीले यो जान्नु पर्यो कि हाम्रा भावनाहरू भनेको हामी होइनौँ, हामीहरू आत्मा हौँ, हाम्रो प्राण छ र हामी शरीरमा रहन्छौँ। हाम्रो भावना भन्ने प्राण भएको मानिसको अंश मात्र हो र यो तपाईँको सोचाइ, तपाईँको खाँचो र अनुभूतिभित्र रहने गर्छ, तर परमेश्वरले केही जानकारी पाउन सक्नुहुन्न। र मलाई साँच्चै नै मद्दत गरेको एउटा कुरा भनेको जिन्जर, मैले मेरो भावना भनेको म होइन भन्ने थाहा पाउनु हो र यो अनुभूति मात्र हो र मेरो स्वतन्त्र इच्छा छ अनि मैले आफ्नो भावनामा रहने र परमेश्वरको वचनमा रहने भन्ने कुरा रोज्न सक्नुपर्छ। र हामीले परमेश्वरलाई रोज्ने बित्तिकै उहाँले हामीलाई मद्दत गर्नुहुन्छ।
हजुर।
यदि हामीले उहाँलाई रोज्यौँ भने उहाँले हामीलाई सामर्थ्य र शक्ति प्रदान गर्नुहुनेछ। र मैले जानेको अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने हामीभित्र स्वतन्त्र रहने अभिलाषा छ। हामी सबथोक आफै गर्न चाहन्छौँ ताकि यसको श्रेय हामीलाई नै प्राप्त हुन सकोस् र यसैलाई हामी आफ्नो नियन्त्रण भन्ने ठान्नेछौँ। तर हामी आफैप्रति विनम्र भइसक्नुपर्छ कि परमेश्वर तपाईँले मद्दत गर्न सक्नु भएन भने सारा दिन ओछ्यानमा पल्टिनेछु, आफैप्रति दुखी र निराश भई रोइरहनेछु वा ओछ्यानबाट ओर्ले पनि दिनभरि थकित मुद्रामा रहनेछु र आखिरमा मैले वरिपरिका सबैलाई नराम्ररी असर पार्नेछु। तर मलाई विश्वास छ कि तपाईँले ती सब हटाइदिनु हुनेछ वा हामीले यस्तो नगरिकन मेरा भावनाहरूलाई बसमा राख्नलाई मद्दत गरिदिनुहुनेछ। बाइबलमा मैले देखेको एउटा रोचक कुरा भनेको भजन सङ्ग्रह 7:9 लेखेको छ कि परमेश्वरले हाम्रो मन र हृदयको जाँच गर्नुहुन्छ र परमेश्वरले हाम्रा भावनाहरू हटाउनु भएन भने हाम्रो जीवनमा पवित्र आत्माको शक्ति आउने छैन र हामीलाई सही लागेको काम गर्न सक्दैनौँ। त्यसैले परमेश्वर हाम्रो परीक्षा लिइरहनुहुन्छ अनि वास्तवमा हामी आफूलाई उचित नलागे पनि सही काम गर्न सक्ने गरी आत्मिक परिपक्वताको विकास गर्ने उपाय पनि यही हो जस्तो लाग्दछ। यस्तो समय पनि आउने गर्छ जति बोल्न हामीले सही काम गरेको जस्तो लाग्दैन, तर यस्तै गर्नुपर्छ। अनि एमी, तपाईँको पनि केही भन्नु छ?
तपाईँको पुस्तक पढेपछि मेरो मनमा आएको र मलाई लागेको कुरा के हो भने यो सबै ताडना हो। यो कुनै सरल कुरा होइन। यो भनेको अहिले हामी बाँचिरहेको प्रकृतिभन्दा ठिक विपरीत छ। र तपाईँको पुस्तकमा मन परेको अर्को कुरा भनेको हरेक अध्यायमा लेख्नु भएको पवित्र वचनका कुरा हुन्। त्यसलाई अनुसरण गर्दा तर तपाईँले बिहान बिउजिँदा आफूलाई नराम्रो महसुस हुँदा म अक्सर राम्ररी बिउजिने गर्छु, तर कसैले के भन्ने गर्छन् र तपाईँले भन्नुभएको थियो कि इसाईहरूले अज्ञानतावश तपाईँले गर्नु नहुने काम गर्न जोड दिने गर्छन् वा तपाईँको दिमागमै नभएको काम गर्न दिएर तपाईँलाई अर्कै बाटोतिर लान सक्छ।
हजुर।
र मेरो लागि सङ्घर्ष भनेको यही हो। म बिउजिँदा राम्ररी उठ्ने गर्छु, तर दिनभरि सामना गर्ने कुराहरूले मलाई रुखो बनाइदिन्छ। मलाई यो गाह्रो हुन्छ।
अर्को एउटा कुरा भनेको हामीले अवास्तविक कुराको आशा गर्नु हो। हामीलाई असल कुरामा विश्वास गर्न सिकाइन्छ, उत्तमतामा विश्वास गर्न लाइन्छ र हामीले गर्न चाहने यही हो। तर यो बुझ्न जरुरी छ कि प्रत्येक दिन परिपूर्ण हुन सक्दैन अनि सबजनाले सही व्यवहार गर्छ भन्ने छैन र हामीले सधैँ आफूले चाहेको सब थोक पाउन सक्दैनौँ। र पास्टर लाउरा यहाँ आउँदै गर्नुहुँदा बाटोमा उहाँको सामान हराए र आज बिहान 2 बजीसम्म पनि फेला पार्न सक्नु भएन र अहिले उहाँ टिभी कार्यक्रममा व्यस्त हुनुहुन्छ। र हो, तपाईँले बाटोमा आउँदा आउँदै भावनाको जाँच दिनु पर्यो र यस्तो होला भनेर सोच्नु भएको थिएन। तर मलाई लाग्छ कि हामीले यस्तो भन्नुपर्छ कि परमेश्वर, म उत्तमतामा विश्वास गर्दछु, तर मलाई यो पनि थाहा छ कि मैले आफूले चाहेको जे पनि गर्न सक्छु र म यसैको लागि यसुद्वारा सामर्थ्य प्राप्त गरेको छु। मलाई साँच्चै नै लाग्छ कि हामीले आफ्नो मनस्थिति सपार्नुपर्छ। यसमा नकारात्मक हुनु हुँदैन। आफूलाई बसमा राख्न सक्नुपर्छ। तर आफूलाई बसमा राख्न सकिन भने सायद तिनीहरू आज बिहान झोलाभरि मैलो भावना लिएर बिउजेको हुनुपर्छ र आफैलाई बसमा नराख्ने र मेरो बाटोमा नलाग्ने निर्णय गरेको हुनुपर्छ। र त्यसैले म अरूको कारण आफ्नो दिन खराब पार्न र मेरो आनन्द खोस्न दिन चाहन्न।
लौराले धेरै रमाइलो कुरा भन्नुभयो आफ्नो हराएको झिटीगुन्टाबारे। उहाँले आफ्ना श्रीमानसित फोनमा कुरा गर्नुभयो, हराएको सामान बारेको खबर टिपाउनुभयो र उहाँले भन्नुभयो, मैले उहाँलाई दुखी भयो भनेकी छैन। उहाँले आफ्नो श्रीमानसित कुरा गर्न सक्नु भएन।
हो।
म गाडी हाँक्दै थिएँ, बिहानीको 2 बज्दै थियो र मैले आफ्नो बाटो पहिल्याउन सकिरहेकी थिइनँ।
हजुर।
मैले तलतिर हेर्दा सेलफोन निम्नै लागेको रहेछ। त्यसको चार्जर मेरो झिटीगुन्टामा थियो। मैले मेरो श्रीमानलाई भने कि यो अब निम्नै लागेको छ, बन्द हुनै लागेको छ, फोन बन्द भयो भने म तिमीसित कुरा गर्न सक्दिनँ। र मैले हुर्कनै पर्ने भयो। त्यहाँ परमेश्वर र म मात्र थिएँ र मैले बाटो पत्ता
त्यो राम्रो हो, एकदम राम्रो, सही हो,
यहाँसम्म।
लगाएर यहाँसम्म आइपुगेँ।
राम्रो,
तर यो त रोजाइ हो, साँच्चै नै रोजाइ। तपाईँले पुस्तकमा रोजाइबारे लेख्नु भएको कुरा मेरो लागि मार्गदर्शन बन्यो। त्यो मेरो लागि ठुलो कुरा बन्यो, किनभने मादक पदार्थ सेवन गर्ने अभिभावकहरूसित हुर्केकी मैले सबथोक जानु पर्थ्यो वा यस्तो हुन सक्नु पर्थ्यो कि तपाईँको भावना तिनीहरूको व्यवहारप्रति वा तिनीहरूको कामप्रति निर्भर थियो। र मैले यो जाने कि यी सबमा प्रतिक्रिया कसरी पोख्ने, म रोज्न सक्थेँ कि पवित्र आत्मासित कसरी रहने र उहाँमा कसरी निर्भर रहने भन्ने कुरा मेरो लागि ठुलो कुरा थियो। यो पुस्तकले मलाई धेरै नै ठुलो मद्दत गरेको छ, किनभने मैले वास्तवमा सबथोक अधीन नै रहने गर्छ भन्ठानेकी थिएँ।
ठिक हो।
सबै कुराको एउटा शर्त हुने गर्छ। मेरो विश्वास भनेको मैले यस्तो व्यवहार गरेँ भने जे पनि
हो, साँच्चै हो, पक्कै पनि।
ठिकै हो।
हुन सक्छ।
अहिले हामी यो पुस्तक म्यानेजिङ your इमोसन्सबारे कुरा गरेका छौँ। भावनाबाट हामी होइन, हामीले भावनालाई नियन्त्रण गर्ने बारे सिकिरहेका छौँ र तपाईँहरू सबैले यो पुस्तक पढिसक्नु भएको छ होला। तपाईँहरूलाई यसले धेरै धेरै मद्दत गरेको छ। र संक्षेपमा भन्यो भने यो पुस्तकको सबैभन्दा ठुलो पक्ष के हो लाउरा, भन्नुहोस् न।
पीडितले पीडा मात्रै दिन्छ।
ल ठिक छ, यो राम्रो कुरा हो। तपाईँको केही भन्नु छ माइक?
छ, परमप्रभु नै भावना हो। उहाँसित भावना छ र उहाँले हाम्रो भावनालाई सहानुभूति दिनुहुन्छ। उहाँले हामीलाई हरेक प्रकारको भावनामा उत्साहित गर्नुहुन्छ र त्यसैले हामीसित हरेक परिस्थितिमा परमप्रभु हुनुहुन्छ र उहाँले यो पृथ्वीमा उहाँले आफ्नो भावनाको अनुशासित रूपमा उजागर गर्नुभएको छ। उहाँले क्रुसमा भन्नुभएको यो कुरा मलाई मनपर्छ कि तिमीहरूले मलाई किन बिर्सिदिएको, र हामीले कतिपय अवसरहरूमा कयौँ किनको जवाफ पाउँदैनौँ, हामी त्यागिएको महसुस गर्छौँ।
हो, र त्यागिएको महसुस गर्छौँ।
कहिलेकाहीँ परमप्रभुसित पनि यस्तै भन्ने गर्छौँ। येशूले पनि त्यस्तै गर्नुभयो र त्यसपछि अर्को प्रश्न पनि गर्नुभयो, मैले तिमीहरूका हातमा मेरो आत्मा सुम्पेको छु।
हो, हजुर,
मैले यसलाई के र किनको सिद्धान्त भन्ने गरेको छु। मैले जब जब किनको जवाफ पाउने गर्दिनँ, मेरो भावना खुल्दुली हुन पुग्छ र केसित सम्बन्धित प्रश्न गर्नेछु।
हजुर, हजुर, त्यो एकदम ठिक हो।
मैले कस्तो प्रकारको कुरामा विश्वास गर्ने र मैले कसरी जवाफ दिने।
अनि शिला, तपाईँ के भन्नुहुन्छ? तपाईँले चाहिँ के पाउनु भयो त?
परमेश्वरसित मेरो निम्ति निशर्त प्रेम पाएँ, किनभने म आफू हुर्कँदा चारैतिर शर्तहरू मात्रै देखेकी थिएँ। मैले प्रेम गरेकी छु भन्ने थाहा पाएकी छु अनि सधैँ प्रेम गर्नेछु भन्ने थाहा पाएकी छु, तर उहाँ मसित निशर्त प्रेम गर्नुहुन्छ भनी थाहा पाउँदा म अचम्मित भएँ।
हजुर,
साँच्चै हो। र जब तपाईँले आफ्नो पुस्तकमा आधारभूत कुराहरूको चर्चा गर्नुहुँदा परमेश्वरले जस्तो सुकै अवस्थामा पनि हो त्यही हो प्रेम गर्नुहुन्छ भनेको चाहिँ साह्रै चित्त बुझ्यो।
हो, यो नै वास्तवमा चङ्गाइको सुरुवात हो।
मैले अब भन्नु केही छैन भन्ने थाहा पाएँ र म के गर्न सक्दिनँ, तर पनि उहाँ मसित प्रेम गर्नुहुन्छ, हो प्रेम गर्नुहुन्छ। र मेरो लागि यो ठुलो राहत हो, साँच्चै ठुलो राहत।
त्यसैले हामीले अरूहरूले भनेको कुराप्रति धेरै सोच्ने गर्नु हुँदैन वा तिनीहरूको व्यवहारबारे सोच्नु हुँदैन, किनभने हामीसित परमेश्वरको प्रेम छ। तपाईँ आफू मादक पदार्थ सेवन गर्ने परिवारमा हुर्केकी भन्नुभयो र त्यसैले गर्दा तपाईँले आफैले सबै मिलाउनु पर्यो जस्तो लाग्यो। त्यसैले मलाई पनि एउटा कुरा सम्झना गराए, किनभने मेरो बुवा पनि रक्सिया थिए र उनले पनि ममाथि व्यभिचार गरे। आजसम्म पनि म यस कुराप्रति सचेत छु कि मैले कुनै झुटो जिम्मेवारी वहन गर्नु नपरोस्। परमेश्वरले मलाई एउटा कुरामा हालै भन्नुभएको थियो कि तिमीलाई थाहा छ, तिमी यसको जिम्मेवार होइनौ, म हुँ। किनभने आफूलाई मात्र होइन, सबैलाई मिलाउन खोजेँ र यो कुरा राम्रो हो, किनभने मेरो जीवनको बोलावट भनेको अरूलाई मात्र मद्दत गर्नु हो। तर हामी सचेत रहनु पर्दछ ताकि हामीले परमेश्वरले मात्र गर्न सक्नुहुने काममा हात हाल्नबाट बच्न सकौँ र वास्तवमा यस्तो गर्यौँ भने उहाँलाई बाधा पुर्याएको ठहरिनेछ, किनभने उहाँ हाम्रो विश्वासमा चल्नुहुन्छ, हामीले उहाँको काम गर्न खोजेको आधारमा होइन। त्यसैले म फेरि त्यही बुँदा अगाडि सार्न चाहन्छु कि तपाईँ अव्यवस्थित घरमा हुर्किनु भएको हो भने तपाईँ भावनाको वशमा हुनुहुनेछ र हुर्केको सबै कुरा भावनामा आधारित हुनेछ र सबैजनाले के सोच्लान् वा के नसोच्लान् र कस्तो प्रतिक्रिया पोख्लान् भन्ने चाहिँ अल्झेको हुन्छ। र तपाईँले केही काम कुनै दिन ठुलो मानिने अर्को दिन त्यही कामको कारण अवहेलित हुनुपर्नेछ र मुख्य कुरा भनेको सबैलाई मिलाउन सक्यौँ भने तपाईँले एक प्रकारको स्थिर वातावरण पाउनुहुनेछ। र मेरो विचारमा यति कुरा बुझ्नको लागि हामीले यसरी नै बाँच्नुपर्छ भन्ने छैन र सधैँ आफ्नो भावनालाई पछ्याइरहनुपर्छ भन्ने पनि छैन। वास्तवमा भन्ने हो भने हामीले भावनाको कुरा सुन्न थाल्यौँ भने यसलाई बलियो बनाउन भोजन दिए सरह हुनेछ। तर म सधैँ भन्ने गर्छु कि कसैलाई मार्नु छ भने, क्रुसमा झुन्ड्याउनु छ भने भोकै राख्नुहोस्। र त्यसैले भावनाको वशमा रहने हो भने त्यसले मेरो सब थोक कब्जा गरेर मलाई कमजोर बनाइदिनेछ। एमी, त्यो पुस्तकबारे तपाईँको विशेष धारणा के छ?
तपाईँले लेख्नु भएको अन्तिम अध्याय बाल सुलभ कुरा राम्रो छ, किनभने हाम्रो एउटी छोरी 18 वर्षकी र जुम्ल्या दुई छोरीहरू 16-16 वर्षकी भइन् र तिनीहरूका लागि यो अति उपयोगी छ, किनभने म प्राय रमाइलो आमा बन्न पाउँदिनँ। त्यसैले गर्दा म प्रसन्न रहनु जरुरी छ भने तिनीहरूले पनि प्रसन्न चित्त आमा चाहिएको छ र बाल सुलभताको कुरामा परमेश्वरले मबाट त्यही चाहनु भएको हो।
ठिक हो,
यो मेरो लागि ठुलो कुरा हो।
यो राम्रो कुरा हो। जिन्जर, त्यो पुस्तकको महत्त्वपूर्ण कुरा के हो त?
मलाई त त्यो व्यवहारिक पवित्र वचन मन पर्यो जसमा सबथोक अन्तर्निहित छ, किनभने तपाईँले लेख्नु भएको छ कि हामी आफ्नो भावनाको कारणले दोषी बन्नु हुँदैन। बाइबलमा लेखिएको छ कि क्रोधित बन तर पाप कहिले नगर। आफ्नो भावनासित के गर्ने भन्ने कुरा हाम्रो रोजाइमा भर पर्छ। परमेश्वर हामीतिर हेर्नु भए यस्तो भन्नुहुने छैन कि तिमीले यसरी सोचेको कारणले तिमी पापी हौ, र यो नै हाम्रो अर्को पाइला हुनुपर्छ।
राम्रो। भावनालाई नियन्त्रण गर्ने बारेको आजको कार्यक्रम तपाईँहरूले मन पराउनु भयो होला। तपाईँहरूले यो कार्यक्रमको आनन्द मनाउनु भएको मात्र नभई परमेश्वरबाट केही यस्तो कुरा पनि पाउनुभयो होला जसको मद्दतबाट तपाईँहरू दृढ बन्न पनि सक्नुहुनेछ। र तपाईँहरू आज मसित रहिदिनु भएकोमा खुसी लागेको छ र यहाँ दिएको सबै जानकारी टिप्नुहोस् र म तपाईँहरूको बाटो हेरिरहनेछु। र सधैँ याद राख्नुहोस् कि हामी तपाईँहरूसित प्रेम गर्छौँ, हामी तपाईँको ख्याल राख्छौँ र तपाईँहरूले आफ्नो जीवनको हरेक दिन आनन्द मनाउनुहोस्।
जोइस मायर सेवकाईले तपाईँहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।